नमस्कार आदरणीय दर्शकवृन्द, विशाल एकता मिडियामा यहाँलाई हार्दिक स्वागत छ। आज हामी एकजना भाइरल भाइसँग कुराकानी गर्नको लागि उहाँको घरमा आइपुगेका छौँ। अहिले विभिन्न सामाजिक सञ्जाल तथा सञ्चार माध्यमहरूमा भाइरल भइराख्नुभएका एकजना भाइ जसले प्लेन उडाएको भिडियो विभिन्न सामाजिक सञ्जालहरूमा हामीले अहिले देख्न पाइरहेका छौँ। लम्कीचुहा नगरपालिका वार्ड नम्बर 9 प्रतापपुर कैलालीका कक्षा 8मा अध्ययनरत छात्र भाइ आर्यन विश्वकर्माको घरमा हामी उहाँलाई भेट्न आइपुगेका छौँ। उहाँसँग केही कुराकानी गर्नेछौँ भने उहाँले बनाएका यी साधनहरू, उहाँले बनाएका यी आविष्कारहरू पनि हामी हेर्नेछौँ। सबभन्दा पहिला उहाँलाई हामी स्वागत गरौँ।
धन्यवाद, धन्यवाद।
स्वागत छ यहाँलाई। आर्यनजी, हजुरले कहिलेबाट यस्तो कामको सुरुवात गर्नुभएको हो?
यो त मैले सानैबाट भनौँ, लगभग म 2-3 क्लास पढ्दाखेरि नै मैले चालु गरेको काम सुरु गरेको यस्तो काम गर्न।
कति वर्षको उमेरदेखि? योभन्दा अगाडि अन्य कुनै त्यस्ता केही आविष्कारहरू गर्नुभयो? जस्तै अहिले प्लेनहरू बनाउनु भएको छ, उतापट्टि फाइटर प्लेन राख्नु भएको छ, अन्य चिजहरू सायद बनाउँदै हुनुहुन्छ होला।
हजुर।
योभन्दा अगाडि के बनाउनु भयो हजुरले?
योभन्दा पहिला त मैले एउटा लेन्स पनि बनाएको थिएँ, पानीबाट लेन्स पनि बनाएको थिएँ। रिमोट कन्ट्रोल कार भयो, जो कि म रिमोटबाट नै ब्याट्रीबाट चल्थ्यो त्यो वाला रिमोट कन्ट्रोल कार पनि बनाएको थिएँ। सेन्सर पनि बनाएको थिएँ चोरहरूको पहुँचबाट बच्नको लागि, त्यो पनि बनाएको थिएँ, धेरै भयो। अनि त्यसपछि लास्टमा मैले प्लेन बनाएको।
अनि ती जो बनाउनु भयो पहिलेका साधनहरू राख्नु भएको छ कि छैनन् अहिले ती?
त्यो चाहिँ राखेको छैन त्यो, त्यसका सामग्रीहरू छन् तर त्यो सधैँ त्यो चाहिँ छैन आविष्कार गरेको बनाएको।
अनि यस्तो कुराहरूको आविष्कार गर्ने विचार तपाईँको मनमा कसरी आयो?
यो त सानोबाट नै यस्ता चिजहरू, लेन्सहरू हो, पानीबाट लेन्स, यी धेरै चिजहरूको म सानैबाट गर्थेँ। तर लास्टमा चाहिँ मैले एउटा प्लेन बनाउने भनेर दिमागमा आएर चाहिँ मैले प्लेन बनाएको लास्टमा।
आर्यनजीको आविष्कार गर्ने कोठा हो। यही कोठाभित्र बसेर उहाँले विभिन्न कुराहरूको आविष्कार गर्ने गर्नुहुन्छ। यही प्लेन हो, हामीले सामाजिक सञ्जालमा आकाशमा मजासँग उडेको देख्ने प्लेन यही हो। यसकै केही मेन्टेनेन्स गर्न अहिले आर्यनजी लागिराख्नु भएको छ। आर्यनजी, यही प्लेन हो नि हजुरको है?
हजुर।
यसलाई उठाउनुहोस् त खै। हेर्नुहोस् त दर्शक पनि कति राम्रो, एकदम देख्दाखेरि पनि पुरा एकदम आकर्षक देखिरहेको छ। नेपालको झन्डा पनि यसमा राखिएको छ हैन। हाम्रो आर्यनजीले अब यस्ता थुप्रै किसिमका अन्य आविष्कारहरू आगामी दिनहरूमा गर्नुहुनेछ भन्ने आशा पनि हामीले राखेका छौँ। यो प्लेन सिधा यसको अगाडिपट्टि मुख देखाउन अनुरोध गर्छु म आर्यनजीलाई। हेर्नुहोस् आदरणीय दर्शकवृन्द, यही प्लेन हो। अनि घर परिवारबाट यहाँहरूलाई कतिको सजिलो भयो अथवा सहयोग मिल्यो कि उहाँहरूले के भन्नुभयो तपाईँलाई?
उहाँले चाहिँ पहिला नगर नगर भन्नुहुन्थ्यो, अब चाहिँ बनाएर उडाएको हेरेर चाहिँ गर भन्नुहुन्छ। त्यही सहयोग आयो, सहयोग दिनुभयो भनौँ।
आदरणीय दर्शकवृन्द, यतिखेर आर्यन विश्वकर्माको बजै पनि हाम्रो अगाडि हुनुहुन्छ। के भन्न चाहनुहुन्छ, नातिले यस्तो आविष्कार गरिरहँदा, देशभरि तपाईँको नाति आर्यन चिनिरहँदा के भन्नुहुन्छ यहाँले?
हामी त पहिला यो के बनाउँछ भनिकन पुरा फालिदिँदा थियौँ, ओत्दा थियौँ। अब नातिले त्यसै खेलाउँदो चाहिँ सोचिआयो, बनायो, अहिले खुसी भएको छ। अझ त्यो त अब काहीँ बाहिर गएपछि आर्यनकी बज्यै हुन् क्या भन्दा छन्, मेरो नातिको नाउँ आउँदछ।
यसपछि के आविष्कार गर्ने सोचमा हुनुहुन्छ यहाँ?
यसपछि चाहिँ म अझ रोबोट बनाउने सोचमा छु। मैले चाहिँ रोबोट बनाउने भनेर चाहिँ भनेको थिएँ, तर चाहिँ त्यति बजेट नभएको कारणले म एउटा सिम्पल एउटा नमुना चाहिँ प्लेन बनाएको हो।
बजेटको कुरा गर्नुभयो, यो एउटा नमुना प्लेन बनाउनु भएको छ जो हामीले विभिन्न भिडियोहरूमा, विभिन्न सञ्चार माध्यमहरूमा यसलाई उडेको हामीले देखेका छौँ। कतिको लागत लाग्यो यो बनाउँदाखेरि?
मलाई चाहिँ यो बनाउन लगभग 20,000 नै लाग्यो भनौँ, 20,000।
20,000को लगभग 20,000 जति लाग्यो भन्नुभयो।
हजुर।
अनि यो कुराहरू बनाउन अन्य कुनै निकायबाट केही सहयोगहरू प्राप्त भएको छ या तपाईँको आफ्नै लगानीमा लगाउनु भयो?
यो चाहिँ सहयोग चाहिँ भएको छैन, यो चाहिँ मैले आफ्नै लगानीबाट बनाएको।
मौका र सहयोग पायो भने अन्य के गर्न सक्छु भन्ने जस्तो यहाँलाई लाग्छ?
यो मौका र सहयोग पायो भने चाहिँ अझै योभन्दा राम्रो गतिशील जस्तो एउटा ठुलो प्लेन आफै बसेर उड्न सक्ने प्लेन, एउटा रोबोटहरू भयो, आर्टिफिसियल इन्टेलिजेन्स भन्छन् जसलाई, जो पनि बनाउन सक्छु अगर सहयोग भयो भने। धेरै नयाँ नयाँ चिजहरूको आविष्कार गर्छु।
दर्शकवृन्द, हाम्रो नेपालमा पनि प्रतिभा भएका र दिमाग भएका मान्छेहरू पनि छन्, तर केही अवसर नपाएर हाम्रा मान्छेहरू पछाडि पर्नु परिरहेको अवस्था छ। विकसित देशको जस्तो अवस्था, विकसित देशको जस्तो सुविधा भइदिएको भए पक्कै पनि हाम्रो आर्यन भाइले योभन्दा अझै राम्रा किसिमका आविष्कारहरू सायद गर्न सक्नुहुन्थ्यो होला। तर के गर्ने, उहाँको आफ्नै बाध्यता छ, आर्थिक कमजोरी, गाउँमा बस्नुपर्ने बाध्यताका कारणले गर्दाखेरि उहाँलाई यी आविष्कारहरू गर्न केही अप्ठ्यारो परिरहेको अवस्था हो र यो हाम्रो सम्पूर्ण नेपालीहरूको बाध्यता पनि हो भन्न चाहन्छु। आदरणीय दर्शकवृन्द, अन्त्यमा के भन्न चाहनुहुन्छ आर्यनजी?
अझै यो चाहिँ मैले एउटा नमुना खालको प्लेन बनाएको, यसपछि पनि म अझै राम्रो प्लेन बनाउने छु। यस देशमा टेक्नोलोजीको आविष्कार, नयाँ नयाँ आविष्कार गर्नेछु। अगर मलाई केन्द्रीय सरकारबाट सहयोग मिल्यो भने, स्थानीय सरकारबाट मिल्यो भने अझ पनि योभन्दा राम्रो खालको चाहिँ प्लेन बनाएर, रोबोटहरू बनाएर चाहिँ देखाउनेछु भन्ने विश्वास दिन्छु हजुरलाई।
पक्कै पनि आर्यनजीले भन्नुभएको छ, यदि कुनै निकायबाट, सरकार अथवा यहाँको स्थानीय निकायबाट केही आर्थिक सहयोग पाएको खण्डमा मलाई यी कुराहरूको आविष्कार गर्न सहयोग पुग्थ्यो होला, मलाई अन्य कुराहरू बनाउन मेरो यो आविष्कारको क्षमतालाई बढाउन सहयोग पुग्थ्यो होला भन्ने विचार उहाँले व्यक्त गर्नुभएको छ। यो कुराहरूमा सम्बन्धित निकायले गम्भीरताका साथ लिएर यदि सहयोग गरिदिनु भएको भए आर्यनले पनि अझै योभन्दा राम्रो प्रगति गर्न सक्नुहुन्थ्यो होला। विज्ञानका नयाँ नयाँ आविष्कारहरू हामीले देख्न सक्थ्यौँ होला र देश तथा विदेशमा हामी नेपालीहरू पनि चिनिन सक्थ्यौँ होला भन्न चाहन्छौँ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो, लाइक, कमेन्ट, सेयर गरिदिनु होला ताकि सबै नेपालीको घर घरमा यो भिडियो पुगोस् र आर्यन भाइ जस्ताको मनोबल अझै बढोस् भन्न चाहन्छौँ। यस्ता अन्य आविष्कार गर्न अझै हौसला पुगोस् र सहयोग पुगोस् भन्न चाहन्छौँ। धन्यवाद।